राति गस्ती गर्ने बेला भयो।
मेयर साहब, यो आज 6 नम्बरमा पुगिरहेछौँ, यो के को लागि खासमा चाहिँ?
अब धरान उपमहानगरपालिकाभित्रको एरिया हो, त्यसो भएको कारणले अब यहाँ आउनु त परि नै हाल्छ। आज चाहिँ हाम्रो चाहिँ नि यहाँ वडामा भएका बाटाका कुराहरू र केही खानेपानीको कुराहरू हेरिरहेछौँ। यो विभिन्न समस्याहरू त छन्।
हजुर, यसो खानेपानीको जुन ट्याङ्की पनि हेरियो होइन, त्यसमा धेरै पुरानो रहेछ, त्यसको भौतिक संरचना चाहिँ अलिकति निकै पुरानो रहेछ।
ओहो ओहो,
अनि यो पानी पनि अलिकति त्यो फिल्टरले काम नगरेर डाइरेक्ट दिने गरेको रहेछ, अलिकति मैलो पनि देखियो। अनि के छ यसको योजनाहरू के छ?
अब यहाँ हाम्रो अध्यक्षज्यूसँग कुरा हुन्छ। हाम्रो यहाँका खानेपानीको यो चाहिँ उपभोक्ता समितिको मातहतमा सञ्चालन भएको छ। अब उहाँहरूसँग नै कुरा गर्छु म, के गर्न सकिन्छ है।
अनि खोला पनि हामी गएको थियौँ, खोला चाहिँ खास के को लागि यो खोलामा चाहिँ के छ, नयाँ मुहान थप्ने योजना हो कि कुनै के को लागि?
यो हाम्रो मुहान थप्ने भन्दा पनि अब कहाँबाट उहाँहरूले ल्याउनु भएको छ भन्ने देखाउन चाहनु भएको छ, मैले त्यो
हजुर हजुर
हेरेर हो।
हजुर
त्यो ठाउँ चाहिँ अब उहाँहरूले नै गर्ने हो। अब यो हाम्रो
हजुर हजुर
प्रत्यक्ष उसभन्दा पनि उपभोक्ता समिति मार्फतै चलेको छ।
हजुर।
अब यहाँको व्यवस्थापन र सञ्चालन सम्बन्धी नियमहरू त उहाँहरूले नै बनाइराख्नु भएको छ होइन। त्यसमा मैले अब नगरको अभिभावकको भूमिकामा रहेर सकेको सहयोग गर्ने हो।
यो धेरै उहाँले जुन वडा अध्यक्षज्यूको भनाइअनुसार चाहिँ यो धेरै पुरानो भौतिक संरचना छ, यो अलिक मर्मत गर्न पनि अलिकति हामीसँग पर्याप्त मात्रामा बजेट नभएको हिसाबले यतिकै छ, हामीले उपभोक्ताले यतिकै पानी वितरण गरिरहेछौँ भनेर भन्नुभएको छ।
हो,
अनि यसको खास दीर्घकालीन योजना चाहिँ के छ नगरको तर्फबाट, के त्यसो बनाउनु भएको छ कि छैन?
दीर्घकालीन योजना त हामीले अब भर्खर त आउँदैछौँ होइन। र मैले यहाँलाई अघि भने नि, यो चाहिँ हाम्रो खानेपानी बोर्ड अन्तर्गत नभएर चाहिँ उपभोक्ता समितिद्वारा चाहिँ व्यवस्थित र सञ्चालित यो आयोजना भएको कारणले गर्दा अब यहाँ के गर्ने भन्ने बारेमा चाहिँ अब उहाँहरूले अब केही मागहरू राख्नु भएको छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हो।
समिति, हजुर।
अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर हामीले नगरबाट चाहिँ नै अब हस्तक्षेपकारी चाहिँ नै काम गर्न मिल्दैन। त्यो चाहिँ उहाँहरूको के छ होइन, त्यही कुरा बुझ्दैछु, मैले विश्लेषण गर्दैछु।
हजुर हजुर
खासमा कुरा चाहिँ त्यो हो।
हजुर हजुर हस्।
यो चाहिँ के तपाईँहरूको दोस्रो ए वितरण मेन कलेज तपाईँको डिस्ट्रिब्युसन पोइन्ट के हो?
ए यो चाहिँ वितरण ट्याङ्की रहेछ, डिस्ट्रिब्युसन पोइन्ट।
राजमार्ग यसरी बन्दैछ है, यसको अवस्था यस्तो छ।
खै राजमार्ग त अलिकति सानो बनेछ त हौ यहाँ त।
हाम्रो पानीको इन्जिनियर उहाँ नै हो सबै थोक।
नमस्कार। नमस्ते, के गरेको हौ यो?
यहाँ हाम्रो पाइप फुटेको छ अनि यसलाई जोड्नको लागि
ओहो, कत्रो छ पाइप, सानै छ कि क्या हो?
सानो हजुर, 40 एमएमको।
अब के गर्ने त्यो पाइप?
त्यसलाई यहाँ खनेर यहाँसम्म खनेर
अहिले जोडिराख्ने हो होइन, त्यो मदन भण्डारी राजमार्गले पानी तपाईँको पाइपको तलतिर बिसाउँदैछ पाइप। यो त अब हामी त्यतिकै अलिक दिनलाई मात्रै हो, वैशाख जेठसम्मलाई मात्रै हो।
हजुर, यो टेम्पोरेरीलाई
उसले अर्को व्यवस्थापन गर्छ क्या त्यो चाहिँ। त्यो अस्ति हामी स्ट्यान्ड बनाइदिएको नि त्यो हो।
त्यताको नचलुन्जेल यहीँबाट खानुको लागि चाहिँ हामीले तयार गर्दैछौँ।
दुःख गर्दै हुनुहुन्छ। ल ल, अब नगरी हुँदैन, के गर्नु?
बाटो अब
बाटो
त्यहाँदेखि बन्दैछ, बन्दै बन्छ।
फुटपाथको ड्रेन माथि नै बनाउनु होला।
त्यहाँदेखि त्यो 80 सेन्टिमिटर तल जाने होला क्या,
80 सेन्टिमिटर मात्रै
जान्छ हुँदो।
80 सेन्टिमिटर मात्रै। अब त्यो र यो गर्दा फुटबल गर्दा 7 फुटको भइहाल्छ। अन्त बाटो तपाईँको भोलिपल्ट मान्छेहरू आवाजात हिँड्नलाई गाह्रो भइहाल्छ।
दाजु।
मात्रै निकालेको अब ननिकाल्ने अरे।
हजुर, यहाँ यसो घुम्दैछु म, यसो अब घुम्नै पर्यो, के गर्ने होइन, नघुमी नहुने।
त्यहाँ रामसरसँग सम्बन्ध गरेर
यो बाटो त साह्रो सानो बनाएको
जेसिबीले अर्को बिगार गर्छ यहाँ।
भाइ तिम्रो त हानेछ, यो त बनाउनु पर्ने छ।
होइन। यो बाटोको अहिले हेरफेर मान्छे छैन नि।
अघि इन्जिनियर त्यहाँ आएको थियो नि तपाईँ, हामी त्यहाँ वडामा हुँदाखेरि। यो गयो भाइ, यसलाई बनाउनुपर्छ है।
यो बनाउनु फेरि रिपेयर गर्ने यसलाई। यो क्र्याक जोइन्ट अलि राम्रोसँग मिलाएको छ नि,
यो त भत्काउने हो नि,
यो
यो भत्काउने।
भत्काउनु हुने हो।
डोजर हालिदिइहाल्नु, ब्राङ्ग बनाइदिनु, उता पनि भत्काइदिनु, त्यो पल्लो पनि भत्काइदिँदा
यो भत्काएर केही मान्छे आएर आफै बनाउँछ। यो क्र्याक आएको एरिया आफै भत्काएर बनाउँछ।
त्यो हेर्नु त के भएर यहीँ यस्तो भयो।
यहाँ जोइन्ट थियो सर, त्यहीँ भएर जोइन्ट राम्रोसँग मिलाएको थिएन, त्यो भत्काएर फेरि बनाउने।
यहाँ जोइन्टमा त्यस्तो भएको र यो भत्काएर होइन, भत्काएर बनाउँछ।
यो ड्रेन चाहिँ कस्तो छ, क्लोज छ कि छैन? यसमा बग्छ होला नि पानी,
बक्स
जमिराख्यो भने त पछि फेरि खतम
छैन, जम्मा कहिले खसराहरू मात्र त्यो ग्रेडमै राखेको।
हो। बाटो त साँघुरो भयो।
साँघुरो, एकदमै साँघुरो। मैले चाहिँ अहिले नि मेसा के गर्ने भने यो यहाँदेखि मैले आफै 40 फुट दिएँ बाटालाई। अहिले नि पार्किङ सार्किङ नहुने भयो क्या। वासुदेव गौतमज्यू र हामीले 40 फुट भोलि पानबारी स्ट्यान्ड खोइ त बस आएर कहाँ रोक्ने, यो त ठुलो बाटो, पूर्व पश्चिम राजमार्ग, यो त राजमार्ग हो नि त, कहीँ छैन पानबारी बस स्ट्यान्ड भन्दा उहाँले 40 फुट, उहाँको करिब करिब 60 मिटर छ, त्यहाँदेखि 40 फुट दिनुभयो क्या उहाँले। त्यसरी दिएर पानबारीलाई भोलिका दिनमा उहाँले एउटा त्यो
तपाईँहरूको बस स्ट्यान्ड चाहिँ कहाँ बनाउने, के प्लान?
त्यो मैले दिएँ, उहाँले वासुदेव अङ्कलले दिनु हो, त्यहीँ बनाउने। अब अलिक परे तपाईँ त्यहाँ जहाँ वडा कार्यालय थियो नि त्यहाँदेखि 150 मिटर उतापट्टि
माथिल्लोपट्टि
तल्लोपट्टि पानबारी चोक भने त्यहीँ नामाकरण गर्नुपर्ने पछि।
पछि राम्रो राम्रो हुन्छ।
अब हामी त्यतिकै अलिक दिनलाई मात्रै हो, वैशाख जेठसम्मलाई मात्रै हो, उसले अर्को व्यवस्था गर्छ क्या।
हजुर, यो टेम्पोरेरीलाई
त्यो चाहिँ त्यो अस्ति हामी स्ट्यान्ड बनाइदिएको थियो नि,
त्यताको नचलुन्जेल यहीँबाट खानेको लागि चाहिँ हामीले तयार गर्दैछौँ।
दुःख गर्दै हुनुहुन्छ। ल ल, दुःख नगरी हुँदैन, के गर्नु? बाटो अब चाहिँ
त्यहाँनिर बन्छ बन्छ।
फुटपाथ पनि ड्रेन माथि नै बनाउँछ होला।
त्यहाँदेखि त्यो 80 सेन्टिमिटर तक जाने होला क्या।
80 सेन्टिमिटर मात्रै
जान्छ हुँदो।
80 सेन्टिमिटर मात्रै। त्यो र यो गर्दा फुटबल गर्दा 7 फुटको भइहाल्छ। अन्त बाटो तपाईँको भोलिपल्ट मान्छेहरू आवाजात हिँड्नलाई गाह्रो भइहाल्छ।
दाजु कहाँ आउनु?
हामी यो धरान 6 पानमारा तल्लो पानबारीमा छौँ र यो जुन देखिरहनु भएको यो चाहिँ मदन भण्डारी राजमार्ग को एरिया पर्ने हो र यहाँ धमाधम काम चाहिँ भइरहेको छ र यहाँ भर्खर भर्खर मात्र यहाँका जनप्रतिनिधि 6 नम्बर वडा कार्यालयका वडा अध्यक्ष, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयरले पनि अवलोकन गरेर चाहिँ फर्किसक्नु भएको छ र यो यहाँको कस्तो कामहरू भइरहेछ र कस्तो यहाँ विकास निर्माणको कार्यहरू चाहिँ कुन रूपमा अगाडि बढेको छ भनेर उहाँले विस्तृत अध्ययन पश्चात चाहिँ उहाँ फर्किसक्नु भएको छ।